मेरो बिहेमा त मान्छेहरू पनि कति धेरै हुन्, मापै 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 पुरा हेर्न आएका। ए सिसुपाललाई हेर्न आऊ। ल ठिक छ, सिसुपाललाई हेर्न आऊ भने एकचोटि ताली बजाइदिनुहोस् ल, म नाच्छु। ताली बज्यो ताली, सिसुपाल नाचेपछि ताली बज्यो ताली, पुरुक्क उफ्रेर नाच्नै पर्छ, नाच नाच नाच। स्याबास स्याबास हजुरबा स्याबास, नाच्नुहोस् हजुरबा नाच्नुहोस्। उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो उठ्यो बस्यो आफूलाई बहिनी छाता अलिकति माथि उठाऊ र सिसुपालको टाउको ठोक्यो।
ए बाबु, हामी रुक्मीको दरबारमा आइपुगेछ बाबु।
हो
हेर कस्तो झिलिमिली।
ए एकछिन एकछिन, बजाउन रोक बजाउन रोक बजाउन रोक बजाउन रोक। आहा, भनेपछि त शिरदेखि पाउँछु म सराङ जराङ जुरुङ कस्तो रमाइलो भएर आउँदो रहेछ भने नि।
ए बाबु सिसुपाल, यता सुन त, अघिदेखि त्यो कालो चस्मा लाएर सुपारी चपाएको चपाइछ हेर है।
हजुर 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 हजुर,
धेरै फोरो फोरो नहो क्या, सबैले बिहे गर्छ, तैँले मात्रै हो र उमेरमा हामीले पनि गरेको थियो
हजुरलाई पनि मेरो उमेर त यस्तै भएको थियो होला है हजुरआमा ल्याउँदाखेरि।
पहिलोचोटि त भएको थियो, दुई तिनवटा ल्याउँदाखेरि त भएन।
मेरो त प्रथम पटक हजुर भयो, मलाई त कस्तो कस्तो भएको छ।
ल ल ल, अब दरबारतिर लम्को, त्यहाँ जन्तै पर्साउन।
नाच्यो जति नाच्यो नाच्यो जति नाच्यो नाच्यो नाच्यो, आइपुग्यो अब आइपुग्यो।
ओहो बाबु, दरबार त ठुलै रहेछ नि।
आहा,
ल ल ल ल, ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम गरुडाध्वज मङ्गलाय तनो हरि।
जेठान साहबलाई त मन्त्र पनि मजाले आउँदो रहेछ।
ए सिसुपाल, ए ज्वाइँ साहब, ल अब टिका लगाएर अब जन्ती बसेनै पर्यो है।
हजुर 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 हजुर।
ल ल ल, छाता हटाएको टिका लाउने। ल ए
ए बहिनी छाता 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 मार छाता मार छाता मार।
ल ल ल ल, एकछिन एकछिन, अब बाजा बन्द, ल बाजा बन्द, अब टिका लगाएर बसाउनु पर्यो। हाल्छ किन ज्वाइँ साहब?
ए बहिनी छाता उडाउन आउने यहाँ
ल
नदेखेर
ल, ना लामो आयु, नदीको जति लामो आयु,
आयो, नदीको जति लामो आयो,
पहाड जस्तो कठोर हुनु,
कठोर हुनु, कठोर त पहिलेदेखि छु नि कठोर,
पानी जस्तो जहाँ पनि मिल्न सक्ने हुनु।
पानी जस्तो जहाँ पनि मिल्न सक्ने, सिक्की मिल्न त जान्दिनँ म, आउन त बहिनी।
ल अब बहिनी लिन आउनुभयो, मार्यो भने घोर पाप लाग्नेछ, पाल्यो भने पुण्य पुण्य प्राप्त हुनेछ।
कहाँ जेठान साहब कहाँ मार्न भनेर लिन आयो र पाल्न भनेर पो लिन आयो त।
खासै त्यति गतिलो राजकुमार हो रे भनेर चाहिँ सुनिएको छैन, तर पनि बहिनी लगेर गएपछि सुख दियाओस्।
अब त आइहाल्छ नि बहिनी लिएर गएपछि।
हेर, अरू जेसुकै भए पनि त्यो काली कृष्ण चाहिँ कहिले जोरी नखोज है। ल अब दक्षिणा बाबु, नयाँ नोट दिनु पऱ्यो कहाँ।
पैसा पनि दिँदैछ, कस्तो भाग्यमानी
ल अहिलेलाई 5 रुपियाँको नोट ल्याऊ, अहिले भरे बहिनीसँग जाइसँग बात पठाउँला।
यही भए पनि
ए भाइ भरदार हो, रुक्मीको दरबारमा दुला भएर होइन सिसुपाल आएको छ, कमसेकम सोफा सोफा ल्याएर राखिदियो, प्लास्टिकै भए पनि सोफा सोफा राखिदियो।
यहाँ दुलखा
हजुर बा,
हजुर बा, हजुरलाई कति दियो, कति दियो दक्षिणा?
के बाबु उही हो, उमेर अनुसार दिएको छैन, सबै बराबर गरेको छ, ठुलो सानो
के गर्ने हजुर, साह्रै धनी पर्नु भएछ जेठान साहब। अब यस्तै हो,
होइन, ठिकै छ बाबु।
अब के गर्छु त?
ल हे जनता हो, 5 रुपियाँ लिएर जाऊ, बरु बेनीतिर गयो भने 10-15 रुपियाँ पाउँछ कि।
रुन पो लागेछ त, पाइनौ पाइन रे।
अब
ल यही ल्याऊ, अब के गर्नु त, ल्याऊ ल्याऊ। हजुर बा, म घर गएर ऋण तिर्छु है हजुर।
ल
आज त म त कति खुसी भएको छु भने नि।
सबैलाई टिका लगाएर सकियो।
के भन्नुभएको थियो अरे, मैले त के बुझिनँ।
बाबु जे भने लामो बाटो हिँडेर जनता यो
ए हजुर भाइ, अगाडितिरबाट बन्दुक जस्तो के तेर्स्याएर हो यो?
क्यामेरा हो कि क्यामेरा?
अलि छड्केपछि त तेर्साउनु मिल्दैन। ए क्यामेरा पो, ए अलि यता नजिक आउनुहोस् त हजुर भाइ, अलि मिलेर खिच्नु पऱ्यो।
ए सिसुपाल,
अरू राम्रो नभए पनि मेरो दाँत त साह्रै राम्रो छ, दाँत निकाल्नुपर्छ है।
ए बाबु सिसुपाल, ए सिसुपाल, यति धेरै चर्ती कला ससुरालीमा आएर देखाउने हो कि बा?
पहिलोचोटि बिहे गर्दैछु, चल्ती नदेखाएर के गरौँ त हजुर बा?
हेर धेरै हाँस्यो भने रुनुपर्छ भने थाहा चाहिँ छैन।
ए बहिनी, ए लोकन्ती बहिनी, यो छाता बन्द गरेर राख न, 5 रुपियाँ पायो त कति उडाएर अलिक
ए सिसुपाल, सिसुपाल, भोक लाग्यो, लु खानेकुरा व्यवस्था गर्नु पर्यो।
हजुर हजुर।
भोक लाग्यो, भोक। तैँले पो सुपारी चपाएको चपाइछ, आफू त दाँत छैन सुपारी चपाउँ भने।
ए तेरो कति भोकाउनु परेको बाजे पनि।
ए
अहिले एकछिनपछि दिइहाल्छ नि जनान साहबले टन्न, के के दिन्छन् दिन्छन्। पहिले यहाँ रुक्मिणीलाई त हेर्न पाउन।
ओइ नाति, ओइ सिसुपाल, तैँले योभन्दा अगाडि कहिले देखाएको छस् हुनेवाला बुहारीलाई?
हजुर हजुर, देखाएको छैन छैन।
छैन? देख्दै नदेखिकन के बिहे गरे त? राम्री छैन भने बर्बाद भइहाल्यो नि।
अनि सबैले राम्री छ त राम्री छ भन्थ्यो हजुरबा, म राम्री नै होला भनेर म त बिहे गर्न कसेको नि त। तैपनि म एकचोटि हेरौँ कि हजुरबा, हेर्न जाउँ कि अब कतातिर छ।
हुन त ठिकै छ, साह्रै राम्री पनि चाहिएको छैन तेरो थुतुन अनुसार त।
हजुरबा पनि मजाक गरिसिन्छ, मैले अघि नै राम्रो छ
मागेर लगाएको टोपी त राम्रोसँग लाउनु जाने छैन, फुर्ती लाउँछ।
हल्ला नगर्नु न हजुरबा, ऊ त्यहाँ मिलन चोकको काइँला दाइको हो कि यो मागेर लाग्यो।
ल अब देख्दै नदेखेकोसँग बिहे गरेछ, अब कस्तो छ कस्तै छ कस्तै छ मलाई त
होइन ए हजुरबा, हजुरबा यता आउनु त, मैले अहिलेसम्म देखेको छुइनँ है, एकचोटि पछाडिबाट भए पनि यसो नजर लगाएर आउँछु नि म, हुन्छ?
ल ठिकै छ, देख्ने ठाउँमा बसेर जाने हेरेर आइज।
बुढो भनेपछि बुढा तिमीलाई अहिले खाना दिन्छु टन्नै।
ए बुढा हुने
अब लागेको बाजे ल म हेर्न जानु पऱ्यो नि त। मेरो त
एक बित्ता त छँदैछ,
मेरो रुक्मिणी कतातिर छ? ए यिनी पो हो नि क्या हो। ओहो, पछाडिबाट हेर्दाखेरि त यति राम्रै छ, अगाडिबाट देख्यो भने त म त बेहोसै हुन्छु क्या। एकचोटि साइडबाट हेर्नु पर्यो।
धेरै नजिक नजाऊ न। ए के भयो यसरी तिन ढुङ्गा भएको? के भयो? पन्चे बाजा बजाइदिनु नाच्छस्?
होइन हजुरबा, म त झन्डै बेहोस भएको।
किन नराम्रो रहेछ, दाँत बाहिर निक्लेर रहेछ?
होइन नि हजुरबा, एकपट्टिको गाला मात्रै देख्दाखेरि त झन्डै बेहोस भएको हजुरबा।
किन दाँत
म त सिधै अगाडिबाट पऱ्यो भने त गाली गर्नेदेखि नजिकै छु, त्यतै छेडिदिन्छु हजुरबा। लिएर जाने बेलामा पनि म त एकपट्टि गाला मात्रै हेरेर लिएर जान्छु हजुरबा।
के भयो?
ओहो हजुरबा, यति राम्री यति राम्री यति राम्री, ओहो कुरै नगर्नु हजुरबा। ओहो
ल धेरै नाच भाइ, अब यही खुसियालीमा एकचोटि नाच्न त पन्चे बाजा बजाएर नाच।
यता बाजाको रमझम चलिरहेको थियो। उताबाट ब्राह्मणजी आइपुग्नुहुन्छ भगवान श्याम सुन्दरलाई साथमा लिएर। रुक्मिणी माता पूजा गौरीको गर्दै हुनुहुन्थ्यो, तर ध्यान कतिखेर ती ब्राह्मण आइपुग्लान् र मेरो प्राण प्रिय कृष्ण आउलान्, मलाई लैजालान्। बार बार पछाडि हेर्नुहुन्छ रुक्मिणी माता, ती ब्राह्मण आए कि केही खबर लिएर आए कि कृष्ण आए कि केही खबर लिएर आए कि। पार्वतीसँग पनि त्यही प्रार्थना गर्नुहुन्छ, हे देवी मैले गरेको सारा पूजनको एउटै फल दिनुहोस् कि कृष्णलाई मेरो पति बनाइदिनुहोस्।
कृष्ण।
प्रार्थना गर्दै पछाडि हेर्नुहुन्छ, यता ब्राह्मणदेवले लिएर आउनुहुन्छ भगवान श्री कृष्णलाई बिस्तारै।
भए झ्याप्प भगवानले समाउनु भयो। चल रुक्मिणी टाप हातमा लिएर भगवानले मन्दिरबाटै रुक्मिणीलाई टाप बसेर लिएर जानुहुन्छ। यता अन्य जति सैन्य शक्ति।
ए बाबु शिशुपाल, शिशुपाल के लाग्यो भन्छ बाबु? ए रोक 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 रोक, बाजा बजाउनु बाबु शिशुपाल के लग्यो भने हौ?
ए हजुरबा के लाग्यो?
के लग्यो?
के लाग्यो? लाग्यो होला हजुरबा।
यति राति पनि कहाँबाट चिल्ले कुकुर लान्छ?
स्याले बाघ लाग्यो होला हजुरबा।
के लाग्यो के लाग्यो? खै कसले के भने? ए के लाग्यो?
ए शिशुपाल दाइ पनि खुब मक्खै परेर बसेछ, भाउजू अर्कैले उडाइसक्यो थाहा छैन।
के भने शिशुपाल?
ए हजुरबा के लग्यो र त?
कसले लग्यो?
कता लग्यो? के लग्यो? लग्यो रे हजुरबा।
ए हे रुक्मणीलाई त कृष्णले लगेर गयो। ए शिशुपाल, शिशुपाल रो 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 छाती पिटी पिटी रो। जय राम रुक्मणीलाई कृष्णजीले लगी चोरेर, शिशुपाल रुन थाले दुःख परेर। रुक्मणीलाई कृष्णजीले लगी चोरेर, शिशुपाल रुन थाले दुःख परेर। रुक्मणीलाई कृष्णजीले लगी चोरेर, लगी चोरेर, शिशुपाल रुन थाले, शिशुपाल रुन थाले दुःख परेर। ए बाबु शिशुपाल, रोएर कहाँ समस्याको समाधान हुन्छ है? यता आइज। त्यो रुक्मी भन्ने तेरो जेठानलाई बोला बोला, हामीलाई जन्त लिएर आउन लगाउने अनि आफ्नो बहिनी अर्कैसँग भगाउने के पारा हो रुक्मीको? रुक्मीको दाइ रुक्मीको के पारा हो? बोला।
के गर यो हुन नसकेको जेठान, यो त मर्न आइज। मलाई बहिनी दिन्छु भनेर अर्कोले चोरेर लिएर जान्छ, थाहा नपाउने तेरो त बङ्गरा सङ्गरा झरेन भने यहाँ आइज बहिनी खोइ।
हे महाराज शिशुपाल, मैले जन्त तपाईँलाई बोलाएँ, तर त्यो काले चोर कृष्ण आएर मेरो बहिनीलाई लगेर गएछ, चोरेर लगेर गएछ। तपाईँ नरुनुहोस्, ढुक्क भएर बस्नुहोस्।
आँसु पनि आँसु आँसु आँसु।
हे महाराज शिशुपाल, जस्तो तपाईँको इज्जत त्यस्तै मेरो पनि इज्जत, मेरो पनि इज्जतमा प्रतिष्ठामा आँच आएको छ। म अहिले भर्खरै सशस्त्र बल सहित गएर त्यो कृष्णसँग युद्ध गरेर भए पनि मेरो बहिनीलाई फुत्काएर लिएर आउँछु। फर्काएर लिएर आएपछि तपाईँ यहाँ बस्दै गर्नुहोस्, म तपाईँकै अगाडि रुक्मिणीलाई फर्काएर ल्याएर म विवाह गराइदिन्छु। यदि फर्कन सकेन भने, यदि रुक्मिणीलाई ल्याउन सकेन भने मेरो राज्य तपाईँको हो, म यो राज्यमा फर्केर आउँदैन। जय हो, जय हो, जय हो।
ल ल ल, यति वचन बोलेका छौ, फर्काएर छिटो लिएर आऊ, नत्र म यहाँ कुरी कुरी हुनु।
गएँ बाबु, बाबु शिशुपाल, शिशुपाल ल आइज बाबु, एकछिन भयो ल्याउला नि त।
हजुर।
ए
नबजा ए चन्द्रे बजाउँछु। यो चन्द्रे खेमे लुके राकेशले किन बजाइरहेको छ? तँलाई बजाउँछु।
अब बजाउँथ्यौ नि त बाबु, भाडा पाउँदैन,
आफूलाई यहाँ कस्तो पिर परिरहेको छ त, गन्द्राहरू भनेर तेरो बजाउनु नपाए बाजा त।
भरे दक्षिणा पाउँदैन भने डराउला नि त बाबु।
म घर गएर दिन्छु तिमीहरूलाई 3.5 रुपियाँ, 3.5 रुपियाँ। यहाँ आफूलाई कस्तो पिर।
ल ल ठिक छ ठिक छ। ए बाजा बजाउने गान्धर्वहरू नबजाऊ है।
यो चन्द्रे त डराएर थुरेर हल्लिसक्यो। बस्न तपाईँ अहिले कोठामा गएर यस्तो भकुर छु कि म।
ए बाबु शिशुपाल बस्नु बस्नु।
बस्नु। तँलाई रुकमणी त्यस्तो मन पर्यो हो।
मन पर्यो हजुर। हजुर कति राम्री थिए, हल्का अनुहारमा डन्डीफोर मात्रै आएको थियो, नत्र त राम्रै थिए।
ए सिसुपाल, एउटा कुरा खुसुक्क भनौँ,
भन्नुहोस् न हजुरबा।
हेर तेरो हुन नसक्यो, जेठान गएको नि धेरै समय भइसक्यो, अलिक कान यता न, कान यता
कता भन्नुहोस् न, भन्नुहोस् न।
हेर न, कुरो के भने नि, अर्कोले उडाइसकेको, लगिसकेको, विवाह गरिसकेको केटीलाई पनि फर्केर आयो भने बिहा गर्छस् त?
गर्ने हो नि हजुरबा, पाए त। यहाँ तिन तिन चार चारजना कतिचोटि त पढ्नु जान्छन्, त्यो त भर्खर एउटालाई गएको थियो नि हजुरबा। म त गर्छु हजुरबा।
ए फेरि अर्को कुरा भनौँ, हेर त त विदर्भ देशको नरेश सिसुपाल राजा, राजालाई त कति कन्या राजकुमारी पाइन्छ पाइन्छ नि।
भन्नुहोस् हजुरबा। नरेश राजै हो नि हजुरबा। तर नि के हजुरबा, यो केटी मान्छेको अगाडि राजा भए पनि महाराजा भए पनि केही नलाग्दो रहेछ हजुरबा। मन कस्तो कट्याक्क खाइरहेको छ हजुरबा, मनले मानेको छैन।
हेर्न, हेर रुकमणी जस्तै त कति पाउँछ कति पाउँछ तैँले। खुट्टा भए जुत्ताको के हिसाब भने उखान थाहा छ नि तँलाई?
हो नि हजुरबा, जुत्ता भए खुट्टा, ए खुट्टा भए जुत्ता हुन त हो कि हजुरबा, मन परेको जुत्ता पो जुत्ता हजुरबा, नत्र त खालि खुट्टा ठिक छ हजुरबा। मलाई रुकमणी भन्दा मन अन्त गएकै छैन, म के गरौँ हजुरबा,
हेर हामी यहाँ कुरेर बसेको पनि धेरै समय भयो।
धेरै भएको छैन हजुर।
बुजुर्गले भनेको कुरा पनि मान्नुपर्छ, के बुझ्नुपर्छ। हेर तँलाई के पीडा पर्दैछ, तेरो मनमा के बित्दैछ म बुझ्छु, मैले त्यो उमेर काटेको मान्छे है।
हो हो
हेर रित्तै यहाँबाट फर्केर जाउँ भने पनि उता विदर्भ देशमा गएर शिशुपालले त बिहे नगरिकन रित्तै एक्लै आएछ अरे भन्न पनि सक्छ होइन।
सक्छ नि हजुरबा, हो नि,
अब त्योभन्दा पनि के अरे शिशुपालले त त्यो भागेर गएको रुकमणीलाई कुरेर यो महिनौ दिनसम्म के अरे रुकमणीको राज्यमा बसिरहेको कुरेर बसेको थाहा पायो भने अरू राज्यले के भन्ला, हो कि होइन भन् त?
हुन त हो हजुरबा।
त्यसैले मन ठुलो बना हेर, बरु यहाँबाट फुत्त निक्लेर गएपछि मिलन चोक कटेर बेनीतिर लाग्ने बेला बाटा दुई तिनवटा खोजिदिन्छु म।
होइन हजुरबा, यसै रुकमणीको साटो फेर्ने उसै साटो फेर्ने पोखरीतिरबाट लिएर जाँदा नि हजुरबा।
हेर जहाँबाट भए पनि राजकुमारी कन्या सुशील एकदम धपक्क परेकी होइन, त कालो भए पनि उज्यालो जुन जस्तो खोजौँला तिर्खाको अनुहार त छैन, दाँत जस्तै कालो सेतो खोजौँला।
हो हजुर हजुर, मेरो दाँत जस्तै हजुरबा। हजुरबा,
ल उठ, हेर जा, अब जा, फर्केर आउँदैन, उठ
यसलाई फेरि यसलाई अहिले यो सोफाले यस्तो हातमा हानिदियो, बजाउँछस् पाउरोटी जस्तो गाला लिएर बसेको।
ल हिँड, हेर हिँड जाउँ। अब जान त जाने, यो चस्मै लगाएर जान्छस् फेरि?
त्यही त हजुरबा, अब त सिसुपाल राजा जस्तो मान्छे झाबै एउटा केटीको पछाडि लगाएर यस्तो हुन्छ। अब मेरो के काम, जन्तीहरू भोग्यो हुने भयो। अहिले उतातिर के अरे बागलुङ बजारतिर गएर खाजा खाउला। राजा जस्तो राजा जस्तो व्यक्ति हो, जब खाजा त खुवाइन्छ नि होइन? होइन हजुरबा,
हो हो, तर अब यो कोट पनि फुकाल्यो, माला पनि फुकाल्यो,
के काम मलाई यो माला फालिदिन्छु। ए साँच्ची, यो त उता एकजना गुरुसँग सापटी मागेर लिएर आएको हो अहिले गुरुले।
होइन कि त्यो गोजीमा हाल के भरि चाहिन्छ, अहिले बाटाइमा फेला पाऱ्यो भने त लिएर जानु परेन दुला भएर।
ओहो ओहो, ल खोलेर
ल त्यो चस्मा पनि गोजीमा हाल, त्यो पनि गोजीमा हाल, ढाका टोपी चाहिँ ननिकाल, तेरो तालु कुहिलो देखिन्छ फेरि।
केही छैन हजुरबा। ए यसै राजा उसै राजा, नक्कली कपाल हालेर भए पनि राजा बनिएको मान्छे निकाल्नु हजुरबा, एकचोटि तालु देखाइदिन्छु नि।
पर्दैन पर्दैन।
तालु देखाइदिए अब होइन, चिल्लैछ फेरि, झिँगा बस्यो भने पनि चिप्लिन्छ मेरो तालुमा त फेरि। के गर्ने अब, जानै पर्यो नि अब।
ल जाउँ जाउँ जाउँ। अब कोट प्यान्ट लाएर हिँड्दा त केही फरक पर्दैन। ल ल ल जन्ती हो, हिँड, सबैजना उतै गएर खाउँला।
हजुर
जाउँ जाउँ जाउँ
ल ल ल ल
जाउँ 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 जाउँ। ए ए सिसुपाल,
हजुर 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 बा,
तेरो यो बाजा बजाउने। ए त्यो जुत्ता अब रुकमणी अर्कोले लगेर गइहाल्यो। रुकमणी कृष्ण खोइ रुक्मिणी कृष्ण खै, कृष्ण रुक्मिणी खै, यताबाट आऊ, यहाँबाट आऊ, यताबाट। कृष्ण रुक्मिणी आउँछ।
रुक्मी मन फर्काएर तिमीलाई विवाह गराउँछु भनेर निक्लेका। बलरामजी साथमा आउनुभएको थियो। लामो युद्ध हुन्छ, रुक्मीलाई सम्झाउनुहुन्छ, भगवान कृष्णलाई सम्झाउनुहुन्छ। यता ढङ्गले यहाँ त मण्डपबाट हरण गरेर द्वारकामा लैजानुभयो। द्वारकामा अर्को विशाल विवाह मण्डप तयार भयो। त्यहाँ गएर वैधानिक ढङ्गबाट भगवान श्रीकृष्णको पाणी, भगवान भगवती रुक्मिणीको पाणी ग्रहण भगवानले श्रीकृष्णले गरिबक्सन्छ द्वारकामा। आउनुहोस्, हामी रुक्मिणी र कृष्णलाई राखेर आरती गर्नेछौँ। रुक्मिणी वल्लभ भगवानको। रुक्मिणी माताको पक्ष यति हुनुहुन्छ है।
दाइजो दिनु पर्यो।
श्री श्याम सुन्दर भगवानको। अब जतिले रुक्मिणी माताको जय भन्नुभएको छ चट्ट दाइजो ल्याउनुहोस्, किनकि हजुरहरू दुलाई पक्षको पर्नुभयो, हामी दुला पक्षका पर्यौँ। रुक्मिणीको विवाहमा दाइजो गर्दो के के दिनुपर्छ दिनुहोस्। आरती जलाएर आरती गर्नेछौँ कि रुक्मिणीको विवाहमा नाचौँ एकपटक अनि आरती गरौँला। ए द्वारकामा बडो आनन्दपूर्वक सारा द्वारकावासीले विवाह उत्सव मनाएका छन्, खुब नृत्य गरेका छन्। आउनुहोस्, यो विवाह पछि आरती गरेर रात्रिकालीन सत्रमा विश्राम।
हरि भक्त जने फुल सरे मनै भरि भरि। सबैजना उठ्नु। फुल छै हरि भक्त जने फुल सरे मनै भरि भरि। हरि हरि कृष्ण पियारा लैजाऊ हामीलाई तिम्रै दरबार। हरि कृष्ण पियारा लैजाऊ हामीलाई तिम्रै दरबार। ल रुक्मिणी र कृष्ण पनि नाच्नु पर्यो। गोपिनीको तिमी बडा प्यारो, सोह्र सय गोपिनीको तिमी बडा प्यारो, मलाई पनि लैजाऊ कृष्ण दुःख भए साह्रो। हरि हे कृष्ण हरि हे कृष्ण पियारा लैजाऊ हामीलाई तिम्रै दरबार। हरि हे कृष्ण पियारा लैजाऊ हामीलाई तिम्रै दरबार। 1600 गोपिनीको तिमी बडा प्यारो, 1600 गोपिनीको तिमी बडा।